सभाका सभापतिज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिप्रति मेरो हार्दिक नमस्कार। पिल्ग्रिमेज मैले मानौँ 6 महिना अगाडि पढेको थिएँ। यस दौरान दुईचोटि पढेँ मैले यो पिल्ग्रिमेज। पहिलोचोटि पढ्दा र दोस्रोचोटि पढ्दाको बिचमा भएका ती अनुभवहरू चाहिँ म बताउन चाहन्छु। सधैँ कथा मात्र रच्ने या चेतन भगतका किताबहरू मात्र पढ्न रुचाउने म फिलोसोफी या अरू कुनै बायोग्राफीमा धेरै ध्यान दिँदिनँ। जस्ट चाहिँ स्टोरी खोज्ने, स्टोरी बाहेक चाहिँ अरू चाहिँ नरुचाउने म चाहिँ एकचोटि चाहिँ हरि सरकोमा गएँ। हरि सरले चाहिँ हातमा पिल्ग्रिमेज थमाइदिनु भयो। अनि पिल्ग्रिमेज यसो खोलेर हेरेँ, एसे रहेछ। अनि एसे पढ्ने बानी नभएको मेरो। अनि ल एसे नि पढ्छ र एसे नि मलाई के दिनु होला, म इन्ट्रेस्टेड लागेन होइन। अनि टु बी अनेस्ट मैले जस्ट सर पढेँ, त्यहाँभित्रको मिठास चाहिँ मैले जुन त्यो छ नि मिठास चाहिँ मैले पाइनँ, जस्ट सर पढेँ मात्र। अनि पछि चाहिँ बिस्तारै बिस्तारै मलाई गोविन्द सरले पनि विभिन्न उत्कृष्ट किताबहरू चाहिँ मलाई प्रदान गरिरहनुहुन्छ होइन। अनि जस्तै त्यस्ता किताबहरूमध्ये अनबोर्ड जुन वंगरी मथाईका जुन बायोग्राफी छ, अनि हरम्यान हिस्सी जस्ता, अनि पाउलो कोइलो, अनि खलिद होस्नीका विभिन्न प्रख्यात फिक्सनल किताबहरू चाहिँ उहाँले मलाई प्राप्त गर्नुभयो। त्यसमध्ये जय कृष्णमूर्ति र ओशोका फिलोसोफीहरू पनि मलाई उहाँले प्रदान गर्नुभयो। त्यसपछि मेरो विभिन्न क्षेत्रप्रति रुचि मात्र नभइकन कि सबैतिर चाहिँ पढ्न मन लाग्ने भयो। र मलाई सधैँ किताब प्रदान गरिरहने हरिगौतम सर र गोविन्द सर र मलाई सधैँ प्रेरणा गर्ने यी दुई सरमा म धेरै कृतज्ञ छु। अनि पिल्ग्रिमेज, अनि त्यो पिल्ग्रिमेज मात्र नभइकन मैले सिलेक्टेड नेपाली एसे जुन मलाई हरिगौतम सरले प्रदान गर्नुभएको थियो, त्यो पढ्दा मलाई एसेप्रतिको दृष्टिकोणै चेन्ज भयो। आहा, यस्तो हुँदो रहेछ नि एसे भन्ने जस्तो अनुभूति गरेँ मैले। सायद यो अनुभूति पहिलोचोटि एसे पढ्नेलाई यस्तै हुन्छ होला, मलाई चाहिँ त्यस्तो अनुभूति लाग्यो। अनि पिल्ग्रिमेज पढ्दाखेरि उहाँले डिस्क्राइब गर्नुभएका जुन ठाउँहरू जस्तै मस्को, सिलोङ र सेक्सपियरको जन्मस्थलको जुन ठाउँहरूको वर्णन गर्नुभयो, त्यो आफ्नै आँखाले देखेको जस्तो अनुभूति गरेँ मैले। साँच्चै नै त्यहाँ भएका विषयवस्तुले अलिकति ज्ञान त दिन्छन् होइन, ज्ञान मात्र नभइकन त्यहाँको कलाले चाहिँ मलाई तानेर चाहिँ फेरि दोहोऱ्याएर पढेँ मैले। पहिलोचोटि त पढेँ, त्यस्तो राम्रो लागेन, मतलब राम्रो लागेन भन्दा राम्रो थियो तर त्यति मिठास लिन सकिनँ। तर दोस्रोचोटि सानिमाले पनि पढ्नुभएको थियो मेरो सानिमाले। अनि सानिमाले ल यो किताब चाहिँ राम्रो छ, तिमीले कसरी पढ्यौ त, फेरि एकचोटि पढ न भन्नुभयो। साँच्चै नै दोस्रोचोटि पढेँ, म त मोहितै भएँ। यस्तो उत्कृष्ट लाग्यो मलाई। जस्तै काँटीका फुल जुन दाजु गुरुङले लेख्नुभएको थियो, जुन मिठास त्यहाँ थियो नि त्यही मिठास मैले चाहिँ गोविन्द सरकोमा पाएँ। साँच्चै यो किताब त पढ्नुपर्ने नै रहेछ र अनि एसे पनि यस्तो उत्कृष्ट हुन्छ है भन्ने कुरा थाहा पाएँ। सायद मेरो लेभलकोले त यस्तो मिठास र यस्तो आनन्दित तुल्याउने हुँदो रहेछ भने आफै बुझ्नुहोस्, मलाई यस्तो लाग्यो, यस्तो अनुभूति भयो, यस्तो आनन्दित तुल्लिएँ म भने आफै बुझ्नु कृति कतिको उत्कृष्ट छ भन्ने कुरा। र साँच्चै नै मलाई यो अवसर मैले पहिलोचोटि पढेको हो। म त्यहाँ बसिरहँदा मेरो ढुकढुकी मेरो टाउकोमा यत्रो भइरहेको थियो। मैले पहिलोचोटि पढेँ, पहिलोचोटि यसरी बोल्ने मौका पाएको छु, त्यसको लागि कार्यक्रम सञ्चालकप्रति निकै आभारी छु। र यो कृतिमा लेखक डाक्टर गोविन्दराज भट्टराई र अनुवादक टेकनारायण ढकालप्रति शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।